आज उहाँहरूलाई देख्दा मनमा एउटा गहिरो कुरा आयो है। जीवनमा देख्नु भनेको आँखाले मात्र देख्नु होइन रहेछ। उहाँहरूको ससाना कुराहरू समेत महसुस गरेर, सुनेर र सम्झेर कति समझदारीपूर्वक जीवन अगाडि बढिरहनु भएको हुन्छ। आँखाले संसार नदेखे पनि, आफ्नो आमा बुवालाई नदेख्नु भए पनि, तर उहाँहरूले माया, स्पर्श, आवाज र भावनाबाट आफ्ना मान्छेलाई चिनिरहनु भएको हुन्छ। हामी भने चाहिँ नि आँखा भएर पनि कति धेरै कुराहरू देख्न सक्दैनौँ। आफ्ना आमा बुवालाई आफ्नै आँखाले देखे पनि उहाँहरूको त्याग र माया बुझ्न सक्दैनौँ। वरिपरिका राम्रा कुराहरू छोडेर नराम्रा कुरामा ध्यान दिन्छौँ। जीवनमा यति धेरै कुरा पाउँदा पनि यो भएन, त्यो भएन भन्दै सधैँ गुनासो गरिरहेका हुन्छौँ हामी है। कहिलेकाहीँ हामी नि उहाँहरूलाई कमजोर भन्छौँ होला, तर आज साँच्चीमै मलाई लाग्यो उहाँहरू कमजोर होइनन्, बरु हामी नै कति कमजोर रहेछन् भन्ने कुराहरू थाहा पाएँ है। हामीले देखेर पनि अरूमाथि कति भर पर्नुपर्छ, तर उहाँहरूले नदेखे पनि आफ्ना धेरै काम आफै गर्न सक्छन्। उहाँहरूसँग कुनै कम्पेयरै छैन। उहाँहरूको जीवनले आज मलाई एउटा ठुलो पाठ सिकायो। हामी आँखा भएर पनि कति कुरा नदेखी हिँडिरहेका छौँ, तर उहाँहरू आँखाको उज्यालो बिना पनि जीवनको धेरै सत्यहरू देखिरहनु भएको छ। आज उहाँहरूबाट एउटा ठुलो अनुभव लिएर दृष्टि आँखामा मात्र होइनन्, दृष्टि त मनमा र आत्मविश्वासमा पनि हुनु पर्दो रहेछ है। हामीले आफ्नो जीवनका ससाना अभावमा गुनासो गर्नु अघि उहाँहरूको सङ्घर्ष र आत्मनिर्भरतालाई एकपटक सम्झन सक्छौँ भने सायद हामीले जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिनेछ। आज धेरै कुराहरूको अनुभव लिएर है, धेरै कुराहरू महसुस गरेर यहाँबाट हामी पक्कै जान्छौँ र हाम्रो जीवनमा धेरै राम्रो कुराहरू गर्ने कोसिस गर्छौँ है। इन्डिपेन्डेन्स डे हाम्रो नानीहरूसँग मनाउनु पाउँदाखेरि मेरो यो जीवनको पहिलो पटक सबैभन्दा बेस्ट इन्डिपेन्डेन्स डे मलाई आजको यो साल 2026को लागेको छ। सो सम्पूर्णलाई फेरि पनि ह्याप्पी इन्डिपेन्डेन्स डे। तपाईँहरू पनि एकदम राम्रो पोजिटिभ रहनुहोस् है। सकेसम्म मान्छेहरूलाई तपाईँहरूले हेल्प गर्नुहोस्, देख्नुभएको कुराहरूलाई अनदेखा नगर्नुहोस् है। यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। धन्यवाद।